आउनुहोस् साथीहरू, आज हामीले यस भिडियो अन्तर्गत रहेर नेपालले आगामी दिनहरूमा बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको विषयमा चर्चा गर्दैछौँ। नेपालले बङ्गलादेशसँग के को लागि र किन, कुन समयमा र कहिले खेल्दैछ भन्ने विषयमा यस भिडियो अन्तर्गत रहेर हामी छलफल गर्नेछौँ। यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, यस्तै खेल समाचार पाउनको लागि, खेल सम्बन्धी, नेपाली खेल सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यदि तपाईँहरूको मनमा कुनै प्रतिक्रिया र सुझाव सल्लाह छन् भने पनि दिन सक्नुहुन्छ। अब लागौँ नेपालले खेल्न लागेको खेल सम्बन्धी चर्चा गरौँ। नेपालले आगामी सेप्टेम्बर 6 र 9 मा बङ्गलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने तालिका रहेको छ। दुवै खेल काठमाडौँको दशरथ रङ्गशालामा आयोजना हुनेछ। यी खेल फिफा अन्तर्राष्ट्रिय विन्डोको अन्तर्गतमा पर्दछन्। खेल एएफसी एसियन कप छनौट तयारी स्वरूप खेल्न लागि हो। एसियन कप छनौटमा नेपाल समूह एफमा मलेसिया, लाओस र भियतनामसँग छ। समूह चरणमा नेपालले हालसम्म दुई खेल खेलेको छ, तर दुवैमा हार बेहोरेको छ र अङ्क तालिकामा पुछारमा छ। नेपालले अक्टोबर 9 मा समूह चरणको तेस्रो खेलमा भियतनामसँग उसको घरेलु मैदानमा प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। आउनु साथीहरू, अब हामीले हालै सम्पन्न भएको महिला फुटबल सम्बन्धी पनि छलफल गरौँ। 26 वर्षपछि एएफसी महिला एसियन कपमा पुग्ने लक्ष्यसहित उज्बेकिस्तान पुगेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीले यात्रा समूह चरणमै टुङ्गाएर आएको छ। कमजोर प्रतिद्वन्द्वीमाथि सशक्त जितले सुरुमा आशा जगायो, तर निर्णायक खेलमा बलियो टिम उज्बेकिस्तानसँग पेनाल्टीमा 4-2ले पराजित भएसँगै नेपालको सपना अधुरै रह्यो। पहिलो खेलमा नेपालले लाओसमाथि 9-0को जित दर्ता गरेको थियो। त्यसपछि श्रीलङ्कामाथि 8-0को फराकिलो नतिजाले टोलीको मनोबल उच्च बनायो, तर अन्तिम खेलमा घरेलु टोली उज्बेकिस्तानसँग 3-3को रोमाञ्चक बराबरीपछि खेल पेनाल्टीमा पुग्यो र नेपाल चुक्यो। नेपाललाई एएफसी महिला एसियन कप अस्ट्रेलिया 2026मा पुर्याउने लक्ष्यसहित अखिल नेपाल फुटबल सङ्घ एन्फाले बेल्जियमका नागरिक प्याट्रिक डे वाइल्डलाई मुख्य प्रशिक्षकमा नियुक्ति गरेको थियो। एक वर्षे सम्झौतामा आएका वाइल्डले अहिले नतिजाको मूल्याङ्कनको मोडमा पुगेका छन्। निर्णायक खेलमा नतिजा हात पार्न नसकेपछि उनको भविष्य अन्यलमा छ। नेपाली टोली सोमबार स्वदेश फर्किएको छ, तर वाइल्डले भने टोलीसँगै नफर्कने बेल्जियम प्रस्थान गरेका छन्। एन्फा महासचिव किरण राईका अनुसार प्रशिक्षक वाइल्डले केही समयको विश्रामपछि मात्रै काठमाडौँ फर्कने बताएका छन्। वाइल्डले फर्किएपछि मात्र निरन्तरता दिने वा नदिने भन्ने टुङ्गो लाग्ने पनि बताउँछन्। अहिलेसम्म उहाँसँग प्रत्यक्ष कुरा भएको छैन। यो नतिजापछि उहाँको मानसिक अवस्था के छ भन्ने हामीलाई थाहा छैन। उहाँ फर्केपछि मात्रै उहाँको भविष्यबारे टुङ्गो लाग्नेछ, उनले भने। हालको परिवेशमा नेपाली महिला टोलीको अगाडि अर्को अन्तर्राष्ट्रिय प्रतियोगिता तत्काल छैन। त्यसैले प्रशिक्षक वाइल्डको निरन्तरता वा अलग्गिने निर्णय निकट भविष्यमै तय हुने अपेक्षा गरिएको छ।